उहाँ चाहिँ तिम्रो बाबा
यो चाहिँ मेरो बाबा हो।
भनेको चाँदी रोपेको झल्किँदै जान्छ, झन् झन् धनी हुँदै जान्छ।
चाँदी। मोबाइलको कभर के फुटेको रहेछ कको, त्यहीँ गएर चेक गरौँ है त, मिल्छ कि मिल्दैन कभर। हेलो नमस्ते सबैमा, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अहिले बिहानको 7 बजिरहेको छ। के गरेको? अहिले बिहानको 8 बजिसक्यो। अब पूजासुजा गरेर हामी बसिरहेछौँ। अब चिया खाने बेला भयो। मेरो पुन्टी छोरीको मेहेन्दी हेर्नुहोस् यो फर्स्टमा। ल मेहेन्दी यसरी लगाइरहेको छिन्। हात अगाडि मात्रै लगाएको, पछाडि नलगाएको। पछाडि कहिले लगाउनु त?
पछाडि आज लगाउने, अहिले चाहिँ होइन,
अहिले चाहिँ होइन।
घर आएर
ल उहाँ चाहिँ हुनुहुन्छ, को हुनुहुन्छ भन्नु त ल।
म चाहिँ को म
अँ
म गरौँ।
ल मान्छे मान्छे बिर्स्यो त, को मान्छे हुनुहुन्छ उहाँ चाहिँ?
मेरो नाम के?
यो चाहिँ मेरो बाबा हो।
तिम्रो बाबा हो?
छोरी, मेरो नाम रमेश श्रेष्ठ हो।
अँ अँ
हो, आफ्नो नाम थाहा छ त?
थाहा छ है,
तिम्रो नाम चाहिँ के हो नि भनिदेऊ त ल।
मेरो नाम रेखा श्रेष्ठ हो।
ब्रेन्सा श्रेष्ठ हो? ब्रेन्सा श्रेष्ठको बाबा हो?
प्रियन्सा श्रेष्ठको बाबा हो, वर्षा
दृष्टि श्रेष्ठ
अँ
श्रेष्ठको श्रीमान हो
पनि, दृष्टि
अँ
र वृष्टि श्रेष्ठको पनि बाबा हो।
श्रेष्ठको पनि दिदी।
ल इन्ट्रोडक्सन सक्यो।
सक्यो, इन्ट्रोडक्सन सक्यो।
उहाँको चाहिँ कपाल फुलेर अलिक टेन्सन लागिरहेछ
मेरो
छैन छैन,
उहाँलाई अलिकता।
कपाल कस्तो छ?
यो भनेको चाँदी रोपेको, धनी भएको
चाँदी।
मेरो कपाल चाहिँ कस्तो छ?
छन्। यो धनी भएको हो, जति जति उमेर झल्किँदै जान्छ झन् झन् धनी हुँदै जान्छ अरे।
अँ
त्यही भएर कपालमा पुरै चाँदी, सुन त अलिक महँगो छ, बिस्तारै चाँदी आउँदै थाले, चाँदी रोप्न थालेको। अहिले तोलाको पनि लगभग लगभग 1500, 1600, 1700, ए कहाँ हुन्छ, 2500 छ, 2500 4000 छ क्यारे।
ओहो त्यस्तो।
बिस्तारै अलिकति फुल्छ, त्यसपछि गएर सुनारकोमा गएर टिप्दै निकाल्दै।
जाने भनेको छ है।
बोबा हेरौँ। साथीहरू चिया खाँदा खाँदै अब यसो गफ गरौँ होइन। अहिले चाहिँ चियासँग हामीले चाहिँ छोरीहरूलाई चाहिँ मखना बनाएर दिन्छु मैले।
यो
मखना घिउमा अलिअलि, मखना अलिअलि घिउमा अरू बिस्कुटहरू दिनुभन्दा यो मखना खाएर जान्छ मेरो ठुलो छोरीले पनि मखना कफी
अनि चाहिँ म चाहिँ बिस्कुट खानु हुँदैन।
अनि यस्तो पम्किन सिडहरू अनि सिड्सहरू ओखरहरू दिने गरेको छु कि बिहान बिहान चाहिँ अलिकति अलिक थोरै थोरै भयो नि।
म बिस्कुट खानु हुँदैन किनकि यिनीहरूसँग चिल्लो हुन्छ।
अनि
अनि चिल्लो
होमवर्क सक्दैछ नि तिम्रो अझै?
छैन, यो होमवर्क होइन त, ड्रइङ हो, ड्रइङ हो।
के हो त? यस्तो मजाले पानी पऱ्यो साथीहरू आज फेरि। हिजो एक दिन पानी परेको थिएन होला, आज फेरि पानी परेको छ। हेर्नु त, पानी पर्दा यो के के हरियो परियो यस्तो रमाइलो हुन्छ एकछिन भए पनि। बाहिर निस्किनु परेन भने त ठिकै हो, बाहिर निस्किनु पऱ्यो भने चाहिँ पानी पऱ्यो भने ठिकै लाग्छ है। पानी परेको पनि यस्तो ठुलो पानी परिरहेको छ। अनि यो कतिखेरसम्म पर्छ, आज त दिनभरि नै पर्ने जस्तो छ। अब बच्चाहरू पनि स्कुल गए, अनि स्कुल गएपछि मलाई चाहिँ अब आरामले बसेर चिया खानु मन लाग्छ कि फेरि। अघि हतार हतार हुन्छ है, बिहान त भ्याउँदैन नभ्याउने के, बच्चाहरूलाई रेडी पार पठाऊ गर्दा चाहिँ भ्याउँदै नभ्याउने। अनि बच्चाहरू गइसकेपछि अनि काम पनि सकिन्छ नि त अलिअलि, त्यसपछि आरामले बसेर चिया खानु मन लाग्छ। आज चाहिँ ग्रिन टी ल्याएको, मेरो ठुलो छोरीले ल्याएको, मलाई चाहिँ स्वादै मन परेन, कस्तो कस्तो छ क्या। अनि मकै पनि लिएर बसेको, हिजोको मकैको थियो भुटेको मकै पनि लिएर, मकैको सिजन लगाइसक्यो खाएको। ग्रिन टी चाहिँ खासै स्वादै मन परेन मलाई, चाहिँ नर्मल खालको ग्रिन टी मनपर्छ क्या। यो पानी आज रोकिँदैन रहेछ, अब छोरीलाई लिन जानुपर्छ साथीहरू। कत्रो ठुलो पानी पऱ्यो, हिजो एक दिन पानी परेन होला, आज फेरि पानी पर्न थाल्यो। अनि के साथीहरू, मलाई एउटा कुरा भन्न पनि मन लागेको छ। म अस्ति चाहिँ मम्मीहरूसँग फिल्म हेर्न गएको थिएँ होइन, मुभी, नेपाली मुभी चलिरहेको छ नि अहिले गौथली भन्ने, त्यो मुभी हेर्न गएको है। तर धेरै राम्रो, त्यो समय सान्दर्भिक पनि होला, धेरै नै राम्रो छ त्यो मुभी। त्यसमा चाहिँ अब केटी मान्छेको समस्या केटी मान्छेले नै नबुझेको भनेर देखाएको छ होइन। तर हरेक घरको समस्या हो त्यो चाहिँ के। अब हुन्छ नि, अब केटी मान्छे बिहा नगरुन्जेल आफ्नो माइतीमा त ढुक्कै हुन्छ, बिहा गरेपछि अब अरू अरू फिल्ममा पनि देखाइ नै राखेको हुन्छ होइन। तर त्यसको एक्टिङहरू, त्यसको देखाउनु खोजेको कुरा चाहिँ मलाई मजा लाग्यो क्या। केटी मान्छेको दुश्मन केटी मान्छे नै हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ जस्तै परिस्थिति आए पनि हामी केटी मान्छे भनेपछि सहेरै बस्नुपर्ने रहेछ भनेर देखाएको छ क्या त्यसमा चाहिँ। त्यस्तो त्यस्तो छ होइन। अब कतिजना त रोइराख्नु भएको थियो भने हलमा हेर्दाखेरि है, अब नदेख्ने गरेर आँसु पनि कतिले झारे, रोइराख्नु भएको थियो, कतिजना त रोइराख्नु भएको थियो, आफ्नो कुरा सम्झेर पनि रुनु भएको होला। मलाई पनि राम्रो लाग्यो एकदमै। सबैजना गएर एकचोटि हेरिदिनु पनि होला, एकदम राम्रो छ मुभी। दुःख रमाइलो पनि छ, कमेडी पनि छ है। मलाई पनि राम्रो लाग्यो। धेरै पछि मुभी हेर्नु गएको म पनि। मेरो मम्मीलाई चाहिँ फेरि मुभी हेरिराख्नुपर्छ क्या, अनि मम्मी सँगसँगै गएको म पनि। रमाइलो छ। अब यो मेरो मटर पनि सकिन लागिसक्यो है, यो ग्रिन टी खानै सकेन मैले, के गर्नु यो। अब यति खाएपछि अब नि घरको फेरि खाना पकाउने काम हुन्छ है। हामी घरमा बस्ने मान्छेको झन् काम पनि देख्दैन, फुर्सद पनि नहुने के, के गरेछ भनेर जस्तो हुने, तर एकछिन फुर्सद पनि हुँदैन, के गर्नु। खाना पकाऊ खुवाऊ, फेरि भाँडा माझ, अनि फेरि सफा गर, बच्चाहरू हेर, गर्दा गर्दा दिन जान्छ फेरि। कामै देख्दैन फेरि, के नै गरेछ र जस्तो देखिन्छ। धेरैजनाले भन्ने पनि त्यही हो, के काम हुन्छ र भने जस्तो गर्छ नि। बरु बाहिर फुत्त हिँड्यो भने घरको काम त्यस्तै भए पनि चलिराख्दो रहेछ। यस्तै छ साथीहरू। र यो पानी त आज दिनभरि रोक्दैन जस्तो छ, यस्तो छ। मेरो हेर्नु नि यहाँ पाल राखेको यस्तो फोहोर भएको छ, बटारेर राखेको त। मेरो फेसमा चाहिँ हेर्नु न साथीहरू, यस्तो नराम्रो भएको छ, यो पिलकोटीहरू के टिक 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 कति आएको छ कि हेर्नु न। कसैसँग सजेसन छ भने भनिदिनु न प्लिज। हेर्नु नि यहाँ यस्तो नराम्रो भएको छ, आफूलाई कस्तो नराम्रो फिल भइसक्यो कि यो अनुहार बिग्रेको देखेर है। अनि यो दागे दाग के के आएको कि यो कसरी हटाउने होला भनिदिनु न प्लिज। कसैसँग केही टिप्सहरू छ भने प्लिज सेयर गरिदिनु त ल साथीहरू। ल साथीहरू, अब चाहिँ पानी अलिअलि रोकेछ, अब छोरीलाई लिन जाने बेला भयो, लिएर आउँछु है त। साथीहरू हेर्नु नि यहाँ मम्मीको है मोबाइलको कभर के फुटेको रहेछ, कति दिन भइसक्यो, कराएको कराइ हुनुहुन्थ्यो, मेरो फुट्यो मेरो फुट्यो ल्याइदियो, नत्र म आफै खोज्न जान्छु भनेर कराइराख्नु भएको थियो क्या। अनि आज चाहिँ यहाँ भेटेको छु मैले घर नजिकै, अब मिल्छ कि मिल्दैन थाहा छैन, मम्मीलाई दिन जान लागेको, त्यहीँ गएर चेक गरौँ है त, मिल्छ कि मिल्दैन। ल हेर्दै साथी यस्तो भएको छ कभर, अनि किन नकराओस्, अनि गान गान गरेको गरे। ठिक भएछ यो चाहिँ। ल योभन्दा अर्को कभर त पाउँदैन नि, यही हो मोबाइल, यो पनि फेर्नुपर्ने भएछ स्टिकर। ल ठिक भयो, अब कति दिनलाई चल्छ। कराएको कराएको कराइ गरे मम्मी, अब कस्तो लाग्यो त अब कभर ल्याइदिएको?
हो त, अहिले हो त, यो कभर बिग्रेर खोज्दा नि काहीँ नपाउने। पुतली सडक 3 चोटि गइसक्यो, अब भएन भने महाबौद्ध जानु पर्यो भनेर सोचिरहेको थिएँ। धन्दै धन्दै तिमीलाई धेरै धेरै बधाई।
नातिनीलाई र छोरीलाई कराएको गरे गोर्की लाएर अझै होइन।
घोर्की लाएर ल्याएन भने म त अब उमा जाने भन्दै घोर्की लाएर।
त्यो नि प्याड पनि एकचोटि ट्राई गर्नु त कत्रो हुन्छ।
यहाँ कालो लगाइरहेछ, यसलाई पनि त्यो यो ऊ चराको खस्यो।
त्यो चराको चाहिँ छैन त्यसमा, त्यो ऊ मात्रै छ।
त्यहाँ चराको नभएको चाहिँदो रहेछ क्या नानी, चराको भएको बलियो हुने रहेछ।
अनि फ्यालिदिने नि, के गर्नु त अब,
अनि फालिदिए ल हेर त, त्यस्तरी सामान फालेर नि साध्य लाग्छ। अर्को यी यो लाएन भने त खुट्टै बलियो नभए जस्तो हुन्छ भने मलाई त कि खुट्टै लुलो भए जस्तै।
के गर्नु त,
ठिक छ,
ठिक हुन्छ कि हुँदैन भनेको थियो भए।
यस्तो यस्तो पहिला पनि थियो, कता राख्यो राख्यो मैले, कसलाई भएन भनेर दियो कि।
मैले सानो भयो भने चाहिँ साट्टा लिएर आउँछु भनेको थिएँ कि, सानो ठुलो भयो भने।
ठिकै छ त, ट्यापमा कस्यो। चाँडै बिग्रिन्छ कि फेरि यसो टाइट लाउँदा?
बिग्रिँदैन होला, इलास्टिक राख्ने नत्र माथिपट्टि।
इलास्टिक राखेको त हो नि यसमा, इलास्टिक राखेको त भएन यहाँ। हजुर ए ल के गरे त त्यो?
आज त गिफ्टै गिफ्ट, कतिवटा गिफ्ट भन्नु न।
कतिवटा तिनवटा तिनवटा गिफ्ट।
ठिक छ।
भर्याङमा भर्याङमा लड्छ भनेर काट्यो भने फेरि छोटो हुन्छ, ठिक। बत्ती बाल्नु, बत्ती बाल्नु।
डान्स गर्दैन नयाँ लुगा लाएर।
नयाँ लुगा लाएर झम्मकी झम्मकी झम्मै। ए, बियर खाएर इन्डिया म पुरा यति धेरै थुक निलिनँ जिन्दगीमा, त्यस्तो थुक कहिले पनि निलाएन। यो यसो अन्डा पकायो कि मलाई
त्यही सम्झिन्छ न।
त्यही याद आउँछ।
भाइ पेटमा भएको बेलाको।
अँ, तेरो ठुलो भाइ पेटमा भएको बेलामा होला नि। घरमा खान पाउँदैन, अनि माइतीको जानुपर्छ एउटा अन्डा खानलाई पनि। घरमा परिवार धेरै, कसले ल्याएर खानिदिने? अनि तेरो बाजेलाई अन्डा उसिनेर दियो, अनि तिमीहरू त्यो टाउको सेतो भाग यति दिन्थ्यो क्या। त्यो सेतो भाग दियो, यस्तो जाबो दियो। सेतै खानु पर्ने रहेछ नि खास त। यस्तो जाबो दिएर मेरो बच्चालाई एउटा अन्डा नि खुवाउन सकिनँ भनेर कम्ती मुटु दुख्थ्यो त, धेरै मुटु दुख्थ्यो।
पहिला पहिलाको कुरा सम्झ्यो भने त मम्मी अन्डा देखेर।
पहिला पहिला आयो कि त्यो बेलाको याद आउँछ मलाई। ल खाऊ।
ल ल ल, नखाने भन्दा भन्दा अन्डा यत्रो बनाइदिएर हाम्रो आमैले, हाम्री आमा साह्रै नै बाठी छन् भन्ने जस्तै गीत गाउनु पर्ला जस्तो। तपाईँले खानु न अनि त्यो चिउरा खाएर के खानु त्यो?
चिउरा के के खाँदा गई सबै जाँदैन।
आमाको माया, नखाने भने पनि अन्डा। ल खाएँ है। साथीहरू, घर आइपुगेँ कि है। छोरीले बबल टी बनिरहेको थियो, अनि गेम खेलेर मात्रै दिन्छु भनेको थिएँ। अब पानी पर्दा चाहिँ बबल टी चाहिँ होइन, बाहिर लिएर जानु मिल्दैन होइन, त्यो भएर आइसक्रिम सानो भए पनि ल्याइदिएको छु। गेम खेलाउँछु अनि बल्ल दिन्छु है त। कस्तो रियाक्सन आउँछ त्यसको पछि आइसक्रिम देखेर।